बिहानको सुरुवात धेरै रमाइलो रह्यो। हामी बिहान 6 बजे उठ्यौं। त्यति बेला मौसम सफा, हावा चिसो अनि वरिपरि हिमालले घेरिएको थियो। हामीले बिहानको नास्ता गर्यौं। नास्ता गरिसकेपछि हामी हिजोको हिसाब तिर्न र बाइक लिन हामी हिजोको होटलमा गयौं। होटलका दिदीहरू धेरै मिजासिला हुनुहुन्थ्यो। बिहान 8 बजेतिर हामी पाङसाङतर्फ लाग्यौं। बाटो निकै अप्ठ्यारो थियो। कतिपय ठाउँमा त बाइक चढ्नै नसकेर सगिन भाइ हिँड्नु पर्यो। केही घण्टाको यात्रापछि हामी ताङ भन्ने ठाउँमा पुग्यौं र त्यहाँ थोरै विश्राम गर्यौं। त्यसपछि फेरि बाटो लाग्यौं। बाटो गाह्रै भए पनि वरिपरि देखिने सुन्दर दृश्यले यात्रा अझ झन रमाइलो बनाइरहेको थियो।
तान्यो नि यार। गाह्रो यार।
बाटोमा हामीले 3 जना दाजुहरू भेट्यौं। उनीहरू ढाडिङ हुँदै आउनु भएको रहेछ, तर बाटो एकदमै गाह्रो भएर उनीहरूले बाइक बीच बाटोमै छोडेर हिँड्नु भएको रहेछ। यसरी नै रमाइलो गर्दै हिमाल हेर्दै हामी पाङसाङ पुग्यौं। पाङसाङबाट सिङ्ला, पावेल हिमाल, कालो डह, सेतो डह, गणेश हिमाल जस्ता धेरै ठाउँ जान सकिने रहेछ। त्यहाँ हामीले एक स्थानीय युवाहरूको समूह भेट्यौं। उनीहरू देउसी भैलोबाट जम्मा भएको पैसाले पिकनिक गर्न आएका रहेछन्। उनीहरूले हामीलाई बस्न र बाइक राख्न मिल्ने ठाउँ देखाइदिनु भयो। त्यही हामीले खनियाबास नगरपालिकाबाट आएका कर्मचारीहरूको समूह पनि भेट्यौं। उनीहरू पनि हामी जस्तै कालो दह र सेतो डह जान लागेको थाहा भयो। कुरा गर्दै जाँदा उनीहरूले त्यहाँ टेन्ट र सुत्ने झोला बिना जान नसकिने जानकारी दिए। हामीसँग केही थिएन। त्यसपछि उनीहरूले हामीलाई आफ्नो समूहमा सामेल हुन आग्रह गरे। उनीहरूसँग सबै व्यवस्था थियो। हामी पनि खुसी साथ उनीहरूसँगै मिल्यौं। थप रमाइलो गफगाफ गर्दै हामी थोरै उकालो चढ्यौं र वरिपरि हेर्दा दृश्य झन सुन्दर लाग्यो।
जीवन ब्रोले हामीलाई यहाँबाट जान सकिने ठाउँहरू देखाउँदै बताउनु भयो। त्यसपछि पाङसाङको होटलमा गएर हामीले नुडल्स खायौँ, धेरै स्वादिलो लाग्यो।
सगिन भाइलाई कस्तो भइरहेछ भन्नु पर्यो होला
बबाल, एकदम बबाल मजा आइरहेको छ।
है? ओन्ली बबाल
अब यो दृश्य देखेपछि हजुरहरूले आफै वर्णन गर्न सक्नुहुन्छ होला। मैले जति गुणगान गरे पनि, जति भने पनि त्यो कम हुन्छ क्या, त्यो प्राइसलेस हुन्छ नि। अब
प्राइसलेस हुन्छ होइन? ल
दिउँसोको 1 बजेतिर हामी टिप्लिङतर्फ लाग्यौँ। भाग्यले हामीसँगै हिँड्ने साथीहरूले पहिले नै अशोक दाईको होमस्टे बुक गरिसकेका रहेछन्, त्यसैले हामीलाई झन सजिलो भयो। साथीहरू जङ्गलको पैदल बाटो लाग्नुभयो, हामी बाइकबाट हिँड्यौँ। बाटो साँघुरो र गाह्रो थियो, तर वरिपरिको दृश्य हेर्दा सबै गाह्रो भुलिन्थ्यो। बाटोमा जाँदै गर्दा सेना दाईको फोन आयो, हामीले रमाइलो गफ गर्यौँ।
हेलो सेना दाई।
के छ सिरज भाइ, कहाँ पुग्यो?
ए बल्ल टावर टिपेछ यहाँ। यो के भन्छ टिप्लिङमा झर्दै हो दाइ हामी,
कहाँ अरे?
टिप्लिङ भन्ने ठाउँ।
टिप्लिङ?
हजुर।
अब कति त्यो हिँड्नलाई कति ठाउँ?
खोइ अहिलेसम्म त हिँड्नु परेको छैन, पुरै बाइकमा हो।
त्यही त, हिँड्ने ठाउँ पुग्नलाई कति टाइम लाग्छ अरे क्या?
त्यही हो, अब 1-2 घन्टा लाग्छ।
ए
अनि टिप्लिङमा चाहिँ बाइक राख्ने,
अँ
त्यसपछि चाहिँ हिँड्नुपर्छ अरे। अब त्यो के गर्ने डिसिजन बनाएको छैन। टिप्लिङ त्यहाँ अब फेरि यहाँबाट कालो दह र सेतो दह जानलाई 3-4 दिन लाग्ने भयो क्या।
ए
अनि त्यही भएर फेरि कलेज पनि लाग्दैछ। अब यो बाइकिङ मात्रै होला जस्तो हाम्रो ठेगान छैन।
हो र।
हजुर
अनि के रुबी भ्याली भनेर चाहिँ कता? त्यही।
यही हो, हामी रुबी भ्यालीमै छौँ दाइ। ओ यो त के हो उल्लाले, अरे सदर रोड, आमामामा, ल आमाको छोरो। ओहो ढुङ्गा नि चुच्चो चुच्चो चोट चाहिँ नहोस् प्लिज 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 भगवान्। आयो मामा ओ यो मामा मामा च्वासै भइरहेछ। ल ल ल ल ल ल, ओहो खोलै खुला हो, खोलै खुला। आमामामामामामामा, राम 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 Ram Ram Ram.
Beautiful ride.
नचल नचल नचल, बस बस राम्ररी बस न, हल्क्यो के तिमी।
यो साह्रो
ल बाटो त च्वासै छ त, थाक्यो यार।
ओहो, what a control, man. My pro rider.
केही घण्टापछि गाउँ देखियो। हामीले स्थानीयसँग अशोक दाईको होमस्टे कहाँ छ भनेर सोध्यौँ। साँघुरो बाटो हुँदै अशोक दाईको होमस्टे पुग्यौँ। उहाँले चिया खुवाउनु भयो र हामीले मिठो चिया पियौँ। त्यहाँ सिर्चा तामाङ दाईसँग भेट भयो र उहाँसँग पनि राम्रो गफ गर्यौँ।
यो ठाउँमा चाहिँ घुम्नलाई एउटा जुन पर्यटकको लागि एकदम धेरै राम्रो थियो हजुर होइन। किनभनेदेखि यहाँ यता धुङ्सेले झरना छ, पेल्दोर पिकहरू छ होइन, पङसङ क्रस गर्नु अहिले गणेश हिमालय छ। यस्तै चाहिँ पर्यटकको लागि धेरै राम्रो थियो।
हजुर
तर चाहिँ प्रचार धेरै चाहिँ त्यस्तो नभएको कारणले पर्यटकहरू धेरै आउनु सकेन होइन।
हजुर
त्यस्तै भएर चाहिँ त यहाँ यतै भइरहेछ।
हजुर
यहाँ स्याउ नस्पतिहरू, आलुहरू, यस्तै चाहिँ तोरीहरू, जौ गहुँहरू सबै हुन्छ।
हजुर हजुर हजुर
अनि बर्खाको लागि के के को लागि एकदम बाटो राम्रो भयो भने आलुहरू धेरै फल्छ होइन।
ए हजुर
त्यो चाहिँ आलु चाहिँ तल चाहिँ लाने अलिकति बाटो राम्रो नभएको कारणले बाटो पुलहरू छैन होइन।
हजुर
यस्तो भएको कारणले चाहिँ अब यहाँको आलु यहीँ एकदम बिक्नु सकिरहेको छैन के अरे। यसो भएर चाहिँ अब पैसाको खाँचै भइरहेछ होइन। अब त्यस्तो त अब भइरहेछ। यो ठाउँमा अलिकति व्यापारी नभएको कारण, के के नभएको कारण सबै चाहिँ एकदम जवान जवानीहरू विदेश गयो होइन, धादिङ बेसी झार्यो, काठमाडौँ गयो। यस्तो भएको कारणले यहाँ चाहिँ राम्रोसँग खेती किसान गर्ने मान्छे पनि पाएन।
मैले लगभग नेपालको 56 जिल्ला घुमेको छु।
हजुर
अनि सानोतिनो व्यवसाय गरेर यसो भारी बोक्दै अनि घुम्ने क्रममा अब यहाँ गरिबहरू नुनको खोजीमा घुम्छ।
हजुर हजुर
धनीहरू इच्छाले पैसा तिरेर घुम्छ। त्यही भएको हुनाले म चाहिँ नुनको खोजीमा मैले नेपालको 56 जिल्ला फनकै घुमेको छु। अनि विभिन्न ठाउँमा धेरै कुराहरू देखेँ। कोही ठाउँमा गरिब नै देखेँ, कोही ठाउँमा धनी नै देखेँ, कोही ठाउँमा विकास नै देखेँ। घुम्ने क्रममा भारी बोकेर जाँदा उता सोलुखुम्बुको लुक्लातिर नुनथलातिर चाहिँ यसो बोतलले सजाएर घरहरू बनाएर रहेछ यसरी।
हजुर।
अनि 46 सालमा मैले पनि समयले साथ दियो भने म पनि यस्तै बोतलले सजाएर घर बनाउँछु भनेर मनमा अलिकति कोर्या थियो र अहिले 72 सालमा आएर यो बोतलले यो सजाएर घर बनायो।
हजुर। हजुर।
अनि म भारी बोकेर जाँदाखेरि सोलुखुम्बुको त्यो नाम्चेतिर लुक्लातिर चाहिँ सिसाको घर पुरा सिसाको घर टल्केको रहेछ। अनि म भारी सहित मान्छे पनि देख्ने भयो यस्तै।
हजुर।
अनि यस्तो घरहरू रहेछ। अनि त्यो पनि मेरो मनमा यसो कोरेको थियो कि समयले साथ दिए म यसरी बनाउँछु भनेर।
हजुर।
अहिले म पनि सानो यस्तो होमस्टे खोलेर बसिरहेको छु।
हजुर।
घुम्दाखेरि केही अनुभवहरू पाउँदो रहेछ, यो ठाउँमा यस्तो रहेछ, यो ठाउँमा यस्तो रहेछ, यो ठाउँमा यस्तो रहेछ भनेर त्यस्तो अनुभवहरू पाउँदो रहेछ।
हजुर।
त्यो भएको हुनाले मैले नेपालको चाहिँ सबै हिमालको फेद फेदमै पुगेको छु। जस्तै अन्नपूर्ण 1, अन्नपूर्ण 2, अन्नपूर्ण 3, अन्नपूर्ण 4, अनि पिसाङ पिक, मनाङ पिक, अनि त्यस्तै अनि थोरङ पास 8 चोटि गरेको छु।
ए
अनि उसमा मुक्तिनाथ, मुस्ताङ, मुस्ताङ अपर मुस्ताङ, अनि यताबाट पूर्वबाट धरान धनकुटा हिले कञ्चनजङ्घा ताप्लेजुङ पुगेको छु।
हजुर।
अनि उताबाट ओखलढुङ्गा नेपालगञ्ज सोलुखुम्बु हुँदै ओखलढुङ्गाबाट सोलुखुम्बु निस्केको छु।
ए धेरै जानुभयो रहेछ। हजुर।
अनि त्यसरी मैले घुमेको छु, धेरै अनुभवहरू बटुलेको छु।
हजुर।
धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। खुसी लाग्यो हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद है।
त्यसपछि हामीले भोलि बस्ने टेन्ट पनि हेर्दै गऱ्यौँ। टेन्ट धेरै ठुलो रहेछ, करिब 20 जना सजिलै अटाउने।
यहाँ हाम्रो दाइ चाहिँ रेड पान्डाको खोजीमा है। ए हाम्रो ल हजुर सर, ल हजुरले सोच्नुभएको उस कुरा पुरा होस् है।
म चाहिँ त्यसकै खोजीमा छु, जति सक्दो चाँडो भेटियोस्, राम्रो डेटा कलेक्ट गरेर जाउँ।
हजुर। हजुर हुन्छ, अल the best ल हजुर दुवैजनालाई।
अनि हामीले स्वादिलो खाना खायौँ, रमाइलो गफ गर्दै आराम गऱ्यौँ। आजको दिन धेरै रमाइलो रह्यो। अब भोलिको यात्रा झन रमाइलो हुनेछ भन्ने आशा छ। हामीले धेरै नयाँ अनुभवहरू हासिल गर्यौँ र थुप्रै रमाइलो स्थलहरूको भ्रमण पनि गर्यौँ। हजुरहरूलाई यो यात्रा जारी राख्नको लागि उत्साहित छौँ र आगामी भिडियोहरूमा थप आश्चर्यजनक स्थान र घटनाक्रमहरू प्रस्तुत गर्ने योजना बनाएका छौँ। फेरि भेटौँला है त।
पैसाको पछि मात्रै लाग्नुभन्दा आफ्नो गाउँको वास्ता पनि गर्नुहोस्।
हजुर।
आफ्नो गाउँलाई चाहिँ कसरी चाहिँ एकदम विकास हुन्छ, कसरी चाहिँ अब राम्रो हुन्छ, सुविस्ता हुन्छ, त्यसपट्टि त्यो तपाईँहरूलाई चाहिँ फर्केर हेर्नुहोस् न भनेर म उहाँहरूलाई गाली गर्छु होइन। अब त्यस्तो गर्दाखेरि कहिले चाहिँ त्यो एकदम हुन्छ अङ्कल हुन्छ बुवा भन्नुहुन्छ, कहिले चाहिँ बस तर्केर जान्छ नबुझ्नेहरूलाई।
हजुर।
त्यस्तो चाहिँ।